सबैलाई नमस्कार। म लेखनाथ ढकाल। आज 2083 वैशाख 8 गते मङ्गलबारको दिन म अहिले यो पिप्लेकुना रुद्रेश्वर मन्दिरको चोक, यहाँबाट रुद्रेश्वर मन्दिर जानेछ। म यताबाट आएको थिएँ भने म अहिले मनकामना उकालो लाग्नको लागि तपाईँहरूसँग यो बाटो, यो पोइन्टबाट यात्राको सुरुवात गरिरहेको छु। म यताबाट माथि हुँदै हुँदै मनकामना मन्दिर गइरहेको छु, यो मकरानचुली मनकामना। त्यसैले यादमा तपाईँहरूसँग म थोरै कुरा राखेर म यात्रा अगाडि बढाउँदै गर्छु। म पुगेको ठाउँहरू तपाईँहरूलाई पनि पुगाउँछु भन्ने सोचले नरोकिकन नओर्लिकन म कहाँसम्म पुग्छु तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाउने छु। म यात्रा सुरु गर्छु। हस्, तपाईँहरू जोडिएर रहनुहोला। मेरो कहाँ कहाँ के के कस्तो आइरहेको छ भिडियो मैले राम्रोसँग मिलाउन सकिरहेको छैन। हेर्नु त, मैले अगाडि फ्रन्ट आफैलाई देखाइरहेको छु। म बाटो पनि देखाउँछु, कहिले बाटो देखाउँछु, कहिले म आफूलाई देखाउनेछु। म यात्रा उकालो बाटोमा नओर्लिकन कहाँसम्म पुग्छु म तपाईँहरूको साथमा रहनेछु। म फ्रन्ट साइड देखाउँछु अब। जिन्दगी यात्रा हो। यात्राका हरेक यादहरू आफ्नाहरूसँग साट्दै आफू गएका ठाउँहरू साथीहरूलाई नै पुर्याउँछु भनेर म यो यात्रामा लागेको छु। आखिर जिन्दगीमा मरिलानु नै के छ र? ओहो, के भयो, लुज भयो त। मेरो एक्सन 4 क्यामेरा लस भएपछि मैले अहिले मोबाइलबाट भिडियो देखाउन खोजेको, टाइट नै भयो नि जस्तो। उकालो बाटोमा नओर्लिकन तपाईँहरूमाझ अगाडि बढ्दा कस्तो फिल हुन्छ त्यो देखाउन चाहिरहेको छु। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो अनुभव हुन्छ। अलिकति ट्विस्ट गर्छु, चलाउँदा चलाउँदा ट्विस्ट गर्न पनि गाह्रो छ। हेर्नुहोस् न, बाटो उकालो छ, उकालोमा साइक्लिङ गर्न कतिको गाह्रो हुन्छ तपाईँहरूले नै अनुभव गर्नुभएकै होला। यो बिचमा नभएर यस्तो हल्लिरहेछ। यसै गरी जिन्दगीका यात्राहरू पार गर्ने सोचले साइकलबाट आफू पुगेका ठाउँहरू तपाईँहरूलाई पनि पुर्याउँछु भनेर यो भिडियोबाट जोडिएको छु। मैले लामो समय लगभग 2 मन्थदेखि युट्युबमा भिडियो राख्न पाइरहेको छैन, भ्याइरहेको छैन। फेसबुक मोनिटाइजेसन भनेर लाग्दा लाग्दा मैले सब भ्याइनँ। यो क्यामेरा मिलाउँछु अलिकति। अब चाहिँ कस्तो आइरहेको छ उकालो, हेर्नु न उकालो, साइकल त उड्न खोज्छ उकालोले गर्दा, तर पनि म निसङ्कोच निर्धक्क साइकल पेलिरहेको हुन्छु। मलाई पनि हेर्नुहोस् त, मेरो माथि देखिरहेको छैन। यसै गरी म साइकल पेलिरहेको छु। तपाईँहरूको अझै माथि हुनु। हजुर हजुर, नमस्कार। गइन्छ, नअर्लिकन जान्छु म यत्तिकै, उही मन्दिर पुग्छु म। बाटोमा आदरणीय व्यक्तित्वहरू मन्दिर पुगेर आउँदै गर्नुभएको भेटिन्छ। म उहाँहरूसँग बोल्दै बोल्दै पनि हिँड्ने गर्छु। यस्तै छ, उकालो छ, आज नै फुट्यो, यस्तो हुन्छ। तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु भनेको यो नै फुट्यो। यसरी बल गर्नु त कहाँ हुने रहेछ, सिधै आज। अब बस्दै बस्दै यति नै भयो तपाईँहरूलाई भिडियो। हस्, यति नै भयो भिडियो। यो फुट्यो। तपाईँहरूलाई मैले भिडियोमा सबै कुरा देखाउँछु भन्ने चाहेको थिएँ। यो मोबाइल होल्डर टुटेपछि थन मोबाइल खस्यो, केही भएन। अब बाँकी भिडियो म देखाउन सक्दिनँ, उही माथि गएर तपाईँहरूलाई सबै कुराहरू बताउनेछु। हस् त, नमस्कार। यो टुटे पनि मेरो सेल्फी क्यामेरा, मेरो हात टुटेको छैन। म अगाडि बढ्दै बढ्दै तपाईँहरूलाई देखाइरहेको छु। म मनकामना मक्रानचुली उकालो उक्लिरहेको छु। हेर्नुहोस् त, उकालो बाटो यस्तो घुम्तीहरू छन्। ती सबै घुम्ती मोडहरू म साइक्लिङ गर्दै गर्दै अगाडि हिँडिरहेको छु। म आफू गएको ठाउँ तपाईँहरूलाई पुर्याउनेछु। साइकल यात्राबाट विभिन्न ठाउँमा पुग्न सकिन्छ भन्ने देखाउनको लागि, तपाईँहरूको उत्साह जोस जाँगर भर्नको लागि भिडियो बनाउने गर्थे। आज पनि टु बी कन्टिन्यू मक्रानचुली मनकामना मन्दिर गएको भिडियो बनाएर देखाउनेछु भन्ने सोचेको थिएँ, तर यो मोबाइल होल्डर नै टुट्यो। त्यति बलियो त कहाँ हुन्छ रहेछ, त्यसैले मोबाइलबाट भए नि देखाइरहेको। उकालो हेर्नुहोस् त, एउटा हातले समातेर देखाइरहेको छु। साइकल पेल्न गाह्रो छ, अडिरहेको छ साइकल। म यसलाई बन्द गर्छु। हस्, हेर्नुहोस् न, म साइकल यात्रा गर्दै गर्दै मक्रानचुली मनकामना मन्दिर जाँदै गरेको छु। म अहिले यहाँ आइपुगेँ। मेरो अवस्था यस्तो छ। आज 2083 वैशाख 8 गते मङ्गलबारको दिन तपाईँहरूसँग साइकल यात्रामा जोडिएको छु। म जहाँ जान्छु तपाईँहरूलाई पनि देखाउँछु भनेर यो भिडियो बनाइरहेको छु। उकालो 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 छ, घुम्ती छ, जिन्दगी पनि यस्तै हो। विभिन्न घुम्ती उकाला बाटाहरूको सम्मिश्रण हो जिन्दगी। हामीले ती सबै कुराहरूलाई मनन गरेर अगाडि लग्नुपर्ने हुन्छ। हस्, अर्को क्लिप्समा जोडिनेछु। I love you. म तलदेखि नओर्लिकन आइपुगेको छु, आइरहेको छु। यसरी हिँड्दै गरेको छु। म झन्डै झन्डै रुद्र पाखरिनको त्यो बाटिका जाने चोक नजिकै आइपुगेँ। म अगाडि बढ्दैछु। हेर्नुहोस् त, मेरो साइकल हिँडिरहेको छ। म रोकिएको छैन। म नरोकिकन कहाँसम्म जान्छु तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म यो तिनवटा बाटाको सङ्गममा आइपुगेँ। यो सिधा गयो भने रुद्र पाखरिनको त्यो बाटिका पुगिन्छ भने म चाहिँ यताबाट मन्दिरको लागि यता नगइकन यता जानुपर्ने हुन्छ। अगाडि बढ्दै गइरहेको छु। हेर्नुहोस् त, यसै गरी यो शरीरमा स्टामिना बढाउने जिन्दगी यात्रा हो। हस्, मेरो साथमा तपाईँहरू हुनुहुन्छ, त्यसैमा म खुसी भएर अगाडि बढिरहेको छु। अगाडि बढ्दै गर्दा मन्दिर पुग्नु अगावै विभिन्न किसिमका साना साना गाउँ, घुम्ती, ट्विस्टिङ बाटाहरू पनि आउँछन्। साना साना बाटाहरू, ती बाटाहरूमा ओह्रालोमा बाटोमा अघिको पसिना, शरीरको पसिना भिजेको शरीरले चिसोपना दिएको छ। यसरी पनि हिँड्नुपर्ने हुन्छ। हस्, यात्रा कन्टिन्यू चलिरहेको छ। कतै उकालो, कतै ओह्रालो, कतै घुम्ती, यस्तै यस्तै छन्। मनकामना उक्लिँदै गर्दा कतै कतै यस्ता बाटोहरू पनि छन्। यस्ता बाटोहरू पार गर्दै म आइपुगेको छु। यस्ता बाटोहरू पनि छन्। म चलाउँदै चलाउँदै हिँडिरहेको छु, साइक्लिङ गर्दै तपाईँहरूको माझमा। यसरी शरीरबाट पसिना निस्किरहेका छन्। हेटौँडालाई यहाँबाट चियाउन सकिन्छ। हेटौँडा बजार चल्किरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दै बढ्दै हिँडिरहेको छु। सबै कुराको मिश्रण छ यो ठाउँ। यहाँ आउँदा नेपाल नै घुमेको अनुभव हुने गर्छ। यसरी मन्दिर नजिकै आइपुग्दा यस्तो टप ठाउँ पनि पुगिन्छ, जहाँबाट हेटौँडा बजारलाई क्लियरली निहाल्न सकिनेछ। म देखाउनेछु। म यसरी चलिरहेको छु, यसरी हिँडिरहेको छु तपाईँहरूको माझमा। म तलदेखि नरोकिकन रुद्रेश्वर मन्दिरदेखि आइरहेको छु। म तपाईँलाई यहाँ पनि नरोकिकन हेटौँडा देखाउँछु। हेर्नुहोस् त, हेटौँडा बजार यसरी बसेको छ। म रोकेको छैन, म कन्टिन्यू अगाडि बढिरहेको छु। यहाँबाट मन्दिर देखा परिसकेको छ। मेरो अन्तिम गन्तव्य आजको म पुग्दै गरेको छु। मैले मन्दिर देखिसकेँ। अब मलाई इनर पावर आइरहेको छ। म खुसी भएर तपाईँहरूको माझमा साइकल यात्रा गर्दै गर्दै मकरानचुली मनकामना मन्दिर आइपुग्न थालेँ। कति टाइम लाग्यो मलाई थाहा छैन, किनकि मैले कन्टिन्युटी दिन सकिनँ यो भिडियोमा। मेरो प्राविधिक गडबडी भयो। म अगाडि बढ्दै गरेको छु। हस्, म मन्दिरको तल आइपुगेको छु। भर्याङमा साइकललाई बोकेर जानुपर्ने हुन्छ। अब यो कसरी लाग्ने हेर्दैछु। आफू गएको ठाउँ तपाईँहरूलाई पनि देखाउँछु भन्ने सोचले यो भिडियो बनाउँदै गर्दा म अहिले मकरानचुली मनकामना मन्दिर आइपुगेको छु। गोर्खा मनकामनाको दोस्रो स्वरूप भगवानको प्रतिमा रहेको यो ठाउँ आइपुगेपछि तपाईँ सम्पूर्णलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको शुभ होस्। धन्यवाद पनि दिन चाहन्छु। हस्, नमस्कार। जय साइकल, जय साइकल सिटी। म अहिले मनकामना मन्दिर आइपुगेको छु। मेरो साइकल देख्न सक्नुहुनेछ। म यहाँ आइसकेपछि यो मनकामना मन्दिरको अवस्था तपाईँलाई देखाउन गइरहेको छु। यो ठाउँबाट हेटौँडा बजार लगायत यो मकरानचुली एरियालाई निहाल्न सकिनेछ। यो अलि टप एरियामा भएपछि यहाँबाट सबै कुराहरू देख्न सकिनेछ। श्रद्धा भाव लिएर धेरै टाढा टाढादेखि यो मन्दिरमा भक्तजनहरू आउने गर्नुहुन्छ। स्वास्थ्य लाभको लागि आउनुहुन्छ, धर्म प्राप्तिको लागि आउनुहुन्छ। म पनि विभिन्न सोच अनुसार यहाँ आइपुगेको छु। यस्तै क्रममा छु। यसरी मन्दिरलाई परिक्रमा गरेर तपाईहरुलाई देखाइसकेपछि म पनि दर्शनको लागि अगाडि बढ्छु। मेरो साइकल यहाँ छ। यो मन्दिरको एङ्गलमा छु। मैले एकपटक परिक्रमा गरेँ, तपाईहरुले पनि देख्नुभयो। अब म अगाडिको फेरि फ्रन्ट साइडमा गएर तपाईहरुमाझ फेरि भगवानको प्रतिमालाई देखाउँछु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। समुद्रवसने देवी पर्वतस्तनमण्डले गौरीपुत्री नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्न ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिनः। आकाशात् पतिततोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। ॐ शान्ति शान्ति शान्तिः।